नमस्कार साथीहरू, आज म नेप्सेको विकली एनालाइसिस भिडियो लिएर तपाईहरुको सामु आएको छु। विकली चार्ट हेर्दाखेरि हामीले यो ट्रेन्ड लाइनबाट विकमा सपोर्ट लिएको देख्न सक्छौँ र विकली क्यान्डलमा चाहिँ अब यो ट्रेन्ड लाइनबाट सपोर्ट लिएर बुलिस ह्यामर बनेको हामीले क्लियरली देख्न सक्छौँ। तर भोल्युम चाहिँ आएको छैन पहिलाको विकभन्दा, कन्फर्मेसन चाहिँ हामीले यसलाई लिन सक्दैनौँ। अब आउँदो हप्ता चाहिँ हामीले यो ग्यापलाई हेर्नुपर्ने हुन्छ। आउँदो हप्ता नेप्सेले यो ग्यापलाई तोडेर माथि जानुपर्ने हुन्छ। यही ग्यापमा रेजिस्टेन्स खाएर तल क्लोज दियो भने फेरि पनि यो एरियासम्म अथवा यो एरियासम्म फेरि पनि आउन सक्ने, यो एरियासम्म फेरि पनि नेप्से आउन सक्छ भनेर हामीले भन्न सक्छौँ। बोलिन्जर ब्यान्ड लाएर हेर्ने हो भने चाहिँ नेप्सेले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डबाट सपोर्ट लिएर बढेको देख्न सक्छौँ विकलीमा। डेलीमा हेर्दाखेरि चाहिँ नेप्सेले यो बोलिन्जर ब्यान्डको तलको लोवर ब्यान्डबाट सपोर्ट लिएर माथि बढिसकेको छ। हामीले पहिलाको भिडियोमा पनि देखाइसकेका थियौँ, यो सपोर्ट लिएर माथि माथि बढ्ने क्रममा छ नेप्से अहिले। बोलिन्जर ब्यान्ड अनुसारले चाहिँ अब यो मिडल ब्यान्ड चाहिँ नेप्सेको रेजिस्टेन्स हुन्छ। आरएसआई को बारेमा मैले अस्ति नै भनिसकेको छु है, पहिलाको भिडियोमा भनिसकेको छु मैले। नेप्सेले यो हायर लो बनाएको छ यहाँ, तर आरएसआईले चाहिँ यो लो तोडिसकेको छ। त्यसैले यो हिडन बुलिस डाइभर्जेन्स भन्छौँ हामीले यसलाई आरएसआईमा। र यो हिस्टोग्राम पनि पोजिटिभ हुँदै गइरहेको छ डेलीमा। रातो हिस्टोग्राम चाहिँ सानो सानो हुँदै गइरहेको छ। म्याक्डीबाट चाहिँ अहिलेसम्म बाई सिग्नल आइसकेको छैन। र ट्रेन्ड लाइन अनुसारले चाहिँ अब नेप्सेले आउँदो हप्ता यो ट्रेन्ड लाइन तोड्न पर्ने हुन्छ है, अनि बल्ल चाहिँ ट्रेन्ड लाइन अनुसारले चाहिँ कन्फर्मेसन मिल्छ। सपोर्ट एन्ड रेजिस्टेन्स हेर्ने हो भने मैले पहिलेकै भिडियोमा भनेको थिएँ, यो एरियाबाट हामीले 50% चाहिँ हामीले किन्न सक्छौँ र जतिजनाले किन्नुभयो तपाईँहरूलाई चाहिँ बधाई छ है। अब यहाँ 50% तपाईँसँग फुल क्यास छ भने चाहिँ 50% किन्ने हो, नत्र चाहिँ तपाईँसँग एटलिस्ट 50% चाहिँ स्टक हुनु पर्यो है। सबैभन्दा घट्यो भने चाहिँ कुन एरियासम्म आउँछ भन्दाखेरि चाहिँ घट्यो भने चाहिँ अब आउने म्याक्सिमम् घट्ने एरिया भनेको चाहिँ अहिलेको लागि यो एरिया हुन्छ है, 2600 को एरिया। अब स्टकको एनालाइसिसतिर लागौँ। होटल फरेस्ट इनले यो 1 2 3 4 5 दिनको कन्सल्टेसनलाई तोडेर यो क्यान्डलको हाईलाई तोडिसकेको छ। त्यसैले अब यसमा चाहिँ ब्रेकआउट बाई गर्न सक्छौँ हामीले है। यो तलको एरियालाई चाहिँ हामीले यो 950 को एरियालाई चाहिँ स्टप लस राखेर हामीले यसमा ट्रेड लिन सक्छौँ। अहिलेको लागि हाम्रो टार्गेट भनेको चाहिँ यही हुन्छ, 1200 को एरिया। अब यसलाई तोडेर माथि गयो भने चाहिँ हाम्रो यो अल टाइम हाई 1450 को एरिया हुन्छ है टार्गेट। आरएसएमएलमा पनि राम्रै ग्रोथ देख्न पाएका छौँ हामीले। आरएसएमएलले पनि यो पहिलाको सेलिङ क्यान्डल थियो, यसबाट सपोर्ट लिएर माथि बढिरहेको देख्न सक्छौँ। यसलाई चाहिँ अब बाई गर्ने हो भने यो तल 3600 को एरियालाई स्टप लस राखेर यो 4100 को एरियालाई टार्गेट राखेर बाई गर्न सक्छौँ। यो एसओएचएल चाहिँ अलिकति रेजिस्टेन्स एरियामा छ, त्यही भएर चाहिँ यसलाई बाईको लागि चाहिँ अहिले नजाँदा नै ठिक हुन्छ है। प्योर एनर्जी हेरौँ, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ है। प्योर एनर्जीले चाहिँ यो ट्रेन्ड लाइन तोडेर रिटेस्ट गरेर माथि गइसकेको छ र यसले यो सपोर्ट एरियाबाट पनि सपोर्ट लिएर माथि बढिरहेको थियो र यो रेजिस्टेन्स एरिया थियो। अब यसलाई तोडेर शुक्रबार माथि क्लोजिङ दिइसकेको छ। अब यसलाई चाहिँ यही एरियामा अथवा यो 960 को एरियामा रिटेस्ट हुन आएको बेलामा हामीले किन्न सक्छौँ है। सेक्टर वाइज हेर्ने हो भने चाहिँ हामी चाहिँ अहिले हाइड्रो पावरको एनालाइसिस गरौँ। अब हाइड्रो पावरले चाहिँ अर्को हप्ता यो ग्याप छ, फेयर भ्यालु ग्याप, यो फेयर भ्यालु ग्यापमा चाहिँ कस्तो रियाक्सन गर्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब यही यसमा रिजेक्सन खाएर तल रेड क्यान्डल बन्यो भने चाहिँ हामीले यो अथवा यो एरियासम्म हामीले हाइड्रो पावर आउँछ भनेर हामीले भन्न सक्छौँ है। यो एरियामा हामीले बुलिस क्यान्डल देख्यौँ भने चाहिँ अब केही बाइङ मोमेन्टमको लागि हामीले हेर्न सक्छौँ है हाइड्रो पावर। अब अर्को इन्डेक्स भनेको हामीले फाइनेन्स इन्डेक्स हेर्छौँ है। फाइनेन्स इन्डेक्सले चाहिँ यो सपोर्ट एरियालाई तोडेर तलको अर्को सपोर्ट एरिया जुन छ यहाँबाट सपोर्ट लिएर माथि बढिरहेको छ।
अब अहिलेको लागि चाहिँ यसको रेजिस्टेन्स भनेको यो 2420 को एरिया हुन्छ। यो एरियाबाट चाहिँ कस्तो रियाक्सन दिन्छ हामीले यसमा चाहिँ हेर्नुपर्ने हुन्छ है। यसलाई तोडेर माथि गयो भने चाहिँ हामीले यसमा पनि बाईको लागि हेर्न सक्छौँ है। अब यो ट्रेन्ड लाइन हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइन तोडिसकेको छ। अलिकति रिस्क लिएर बाई गर्छु भन्नेहरूले चाहिँ फाइनेन्स सेक्टरको स्टकहरू छानेर बाई पनि गर्न सक्नुहुन्छ है। ल आजको लागि यति नै, यहाँसम्म हेरिदिनु हो सबैलाई धन्यवाद।